आमा ओ, यो त रन्किरहेको छ। को हो यो ह्यान्डसम? खाऊ खाऊ, मजाले खाऊ।
सुन्दर हरच्याको ढुकुर जोडी के भयो?
काम बिगारेपछि म त यत्तिकै खाइदिन्छु साग। हस्पिटल आएको मात्रै बिहान ठ्याक्कै 8:30मा ममको कल आयो। मम वाज लाइक मलाई फेरि गाह्रो भयो, एकदम ज्वरो आयो, बडी पेन भयो भनेर फोन गर्नुभयो। So I'm again rushing out. यो डेङ्गुले गाह्रो पार्छ क्या, एक लाइक हुन्छ नि 6 आवर्स 7 आवर्समा यस्तो हुरुक्कै बनाउँछ। She was like feeling good till last night होइन, अब त्यो राम्रो हुँदा हुँदा एक्कासी फेरि त्यो बडी पेन आउँछ क्या। I have experience that thing. अनि अहिले त ठ्याक्क म्याम पनि आउँदै हुन्थ्यो, सो म्यामको छोरीलाई पनि सेम साइन एन्ड सिम्टम्स आउनु थालेछ क्या डेङ्गुको। And if you guys are watching all around Nepal, नेपालभरि नै यो एकदम कमन भइसकेको छ। सो बी प्रिपेयर र अलिकति सेफ्टी अप्नाउनु। Let's go now. कति पछि बजार बिहान आएको त म सबै खाली पो हुँदो रहेछ। यही ठाउँ दिउँसो आउँदा आमा तपाईँहरूले नि याद गर्नुभएको होला, यस्तो भिड यस्तो भिड हुन्छ कि मान्छे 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 हुन्छ क्या, मान्छेभन्दा बेसी गाडी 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 हुन्छ। अहिले त खाली खाली नै रहेछ। हो, भोक पनि लागिसक्यो यार मलाई त। बाई the way म बिहानै उठेर आज जिम सबै मेरो उयोहरू गरिसकेँ। ए हाम्रो ब्रुनोको त ब्रेकफास्ट टाइम पो भइरहेको रहेछ। लु खा खा खा, मलाई पनि दिएन ब्रुनो अलिकति खानेकुरा। हाम्रोमा चाहिँ मर्निङ ब्रेकफास्ट पाक्दैन, प्रायः केही पाक्दैन, एकैचोटि लन्च हो। होमा वासरुममा छिटो आउनु। आन्टीले यस्तो फ्रेस मेवा काटेर ल्याउनु भएछ। बिरामीले खानुपर्ने चिज बिरामीले खानुहुन्न। खाएको खायो। लु ममको ज्वरो नापिहाल्नु न छिटो, फेरि ज्वरो आउँछ फेरि ज्वरो जान्छ, डेङ्गु पनि वाक्कै लगाउँछ। हाम्रो म्यामको छोरीलाई पनि भएछ डेङ्गु। अनि मम चाहिँ औषधि खानु भन्नुपछि पेटिक्कै मान्नुहुन्न क्या। अहिले पनि अब हिजो राति खाएको औषधि अहिलेसम्म खाना, यति खाली पेटमा खान्छ औषधि गर्नुहुन्छ। प्यान्टप खाने औषधि खाने नि, त्यति औषधि खुवाउनु म यहाँसम्म आउनु, आफै खायो भने जाति भइहाल्छ नि। अलिक डाइलग हान्नु न।
के हो यो भिडियो खिच्दो रहेछ? जा मेवा खान उठेर त्यहाँ दाइले ल्याइदिनु भएको।
ऊ मेवाको पानी त्यहाँ छ, त्यो पनि खानुहुन्न।
मेवाको पानी छ, अब म मेवा ल्याइदिन्छु।
भुजिया खाने?
भुजिया।
अस्ति त मैले अस्ति यति लेखिरहेको छ क्या, मलाई यस्तो पनि खाने ल्याइदिने यस्तो कुराहरू, अब जे खान्छु भने केही नखाएपछि जे खान्छु भने त्यही ल्याइदिने। भुजिया खान्छु रे, बिस्कुट खान्छु रे, म्यागी खान्छु रे, त्यही म्यागी नै ल्याइदिएको सबै। अनि अब म हस्पिटल फेरि जानुपर्ने छ। It's already 9।
ए जानु त त।
बिरामीहरू यति आइसक्यो होला अब त्यहाँ। फेरि मम्मी के गर्नुहुन्छ भने कोही भएन भने झन् बिरामी हुन थाल्नुहुन्छ क्या। तर ह्युमन साइकोलोजी पनि हो त्यो, हुन्छ त्यस्तो। यसो गर, ब्रुनोलाई यहाँ राखिदिन्छु नि त।
ब्रुनो ल्याएर सुताइदियो चाटिहाल्छ।
अँ ब्रुनोले सुमसुमाइरहेको छ, चाटिरहेको छ, ठिक्क हुन्छ। ल ब्रुनो,
सुति पनि दिन्छु।
अँ यहाँ आएर छेउमै सुतिरहेको छ। अनि मेवा ल्याइदियो भने एउटा तपाईँ खानु, एउटा ब्रुनोलाई दिनु। तर मम्मी चाहिँ रुममा चाहिँ नो डग्स सिकसिकाउनुहुन्छ। के गरेको तैँले यो? त म चप्पलले सबै मेरो जुत्ताको भित्रको कोट्टाएछस्, के काम पाउँदैनस्? काम बिगारेपछि चाहिँ लुपुरुक्क भएर बस्दो रहेछ। So I'm again here at सिब्लिङ्समा। किन भन्दाखेरि बिहानदेखि त्यो कफी खाएको छैन क्या। कफी नखाएपछि के हुन्छ नि, त्यो बडीमा त्यो किकै पाउँदैन क्या मैले, अनि त्यो लङरङ्ग परेर आएको हुन्छ। त्यही भएर just get fresh and up with this coffee. Saru, good morning. मलाई कफी देऊ न छिट्टो, Double shot americano. Wow, my double shot espresso. कि अमेरिकानो यो? अमेरिकानो। वाउ, यहाँ चाहिँ बिस्किट फ्री दिन्छ कि, त्यो चाहिँ ठिक लाग्छ मलाई। फ्रेस। यो त स्टारबक्स होइन, धरान बक्स टाइप्सको भएछ त। मर्निङमा कफी नखाएसम्म चाहिँ लाइक बडीमा त्यो के के पाउँदैन क्या। I don't get that caffeine, so it's an habit. Like बिहान बिहान जहिले उठ्ने बित्तिकै जिम जानु अगाडि I need a cup of coffee.
बट now days कस्तो भइरहेछ, मेरो जिम टाइम अलिक डिस्टर्ब भइरहेछ। आज त बिहान जिम गएँ म, but it was around 7 o'clock to 8सम्म गरेँ। Then I had to rush back to the hospital. Then mummy त्यस्तो भइहाल्नु भयो, साह्रो भएर। मेन चाहिँ मम्मी औषधि खानु मान्दैन क्या, गएर खुवाइ नै दिनुपर्छ बच्चालाई जस्तो। So now let's get to the hospital and to do some work. Thank you for the coffee. Thank you. It was a nice coffee date with myself. Let's go, sir. Back to hospital and OPD सुरु भइसक्यो, सबैजना केस गर्न थालिसक्नुभयो। बट फ्यु डेज भइसक्यो, लाइक विकेन्ड भएर होला हाम्रो पेसेन्ट फ्लो चाहिँ अलिक कमै हुनुहुन्छ क्या। सो हाम्रो बाबुको चाहिँ ठ्याक्क दिदीले अब हेर्दै हुनुहुन्छ, उसको चाहिँ दाँत निकाल्नु पर्ने छ। दाँत निकाल्ने मान्छे को होला गेस? म। यस, सो दिदीले चाहिँ ओपी हेर्नुहुन्छ and then I always go and take out the extraction. अथवा मैले एक्सट्र्याक्सन ओपी हेर्छु, दिदीले निकाल्नु, त्यसरी रोटेसन वाइज काम गर्छु। Okay, right now it's 12:30. अब मलाई एकछिन मेरो सानो मिटिङ छ इटरीमा, 20 मिनट्स इटरी जाने, त्यहाँ मिटिङ गर्ने, त्यसपछि साकार दाइहरू पनि जानुहुन्छ and then again back to Dharan आएर खाना खाएर ममलाई एकछिन टाइम दिएर त्यसपछि back to hospital. Oh my god, meeting चाहिँ हाम्रो ट्राभल क्याम्पको लागि अलिकति फन्डिङहरूको बारेमा हो। सो एकजना हाम्रो दाइ आउनुभएको छ काठमाडौँबाट, उहाँले सपोर्ट गरिदिँदै हुनुहुन्छ। सो त्यसकै लागि चाहिँ हामी साकार दाइ, म र विशाल दाइ चाहिँ इटरी जाँदैछौँ। छिटो गएर छिटो आएर फेरि हस्पिटल पनि भ्याउनुपर्छ। धेरै कुरा छ, धेरै things happening. Oh my god, but time management is the most important thing क्या। तपाईँहरू सबैजना काम गर्नुहुन्छ तर आफ्नो टाइमलाई म्यानेज गर्नु चाहिँ सिक्नुपर्छ। म भ्लग पनि गर्छु, एडिट पनि आफै गर्छु, post, render everything and like hospital lifestyle गाह्रो छ, but so far so good. Keep hustling boy, let's go. Good morning, good morning. मेरो टाइम लिएर आएको हो, यस। सो जाउँ अब, हल्ला नगरी केही नगरी सिधा कामतिर लागौँ। आम्मामा, चस्मा लाएर ह्यान्डसम बोय। ओके, सो हामी होटल के हो यो मेची होइन, होटल सोल्टी वेस्ट एन्ड आइसकेका छौँ। Now we gonna go for a meeting. अब we gonna go for meeting. अब यो क्यामेरा स्यामेरा हुँदैन त्यो त्यस्तो मिटिङ सबै मिटिङमा। And we gonna leave the camera here and see you after a while. तपाईँहरूले केही प्लान गर्नुभएको छ, सोच्नु भएको छ भने त्यसलाई एक्जिक्युसन गर्नु कतिको एफर्ट लगाउनुहुन्छ? लाइक मेरो केसमा चाहिँ कस्तो भने म केही प्लान गर्छु, म केही सोच्छु भने म त्यो कुरा चाहिँ लाइक गर्नै खोजिरहेको हुन्छु, तर गर्दा गर्दा नि कहिलेकाहीँ चाहिँ आफै बाटो बनिरहेको हुन्छ क्या त्यो चिजको लागि। सो त्यही बाटो बनाउनलाई चाहिँ हाम्रो धेरैजना साथीभाइहरू पनि इन आउनुहुन्छ क्या। त्यही क्रममा आजको पनि मिटिङ त्यही हिसाबमा थियो। सो we went there. हाम्रो काठमाडौँबाट दाइ आउनुभएको छ, उहाँले एकदम सपोर्ट गरिदिनु खोजिरहनुपर्छ फर the dental camp. त्यही बाटो बनाउनलाई नै अहिले हामी यो ठाउँमासम्म आएको यति रसमा पनि। And yes, sometimes it things like कुनै बाटो बन्दैन भने नि त्यो बाधा अर्चन आएकै गर्छ क्या, तर when that flows काम भयो भने हुनु थाल्या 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 हुन्छ क्या। Yeah, that's the thing happening right now. So lots of things in going on life. मेरो ड्रिम प्रोजेक्ट ट्राभल डेन्टल क्याम्प मैले गर्दैछु, कन्टिन्यू गरिरहेको छु। This is gonna be my fourth camp. अब अगाडिको हेर्नु भएको छैन भने योभन्दा अगाडि भोजपुर थियो, त्योभन्दा अगाडि सङ्खुवासभा थियो, त्योभन्दा अगाडि मकालु बरुनतिर थियो, धेरैवटा ठाउँ गरिसक्यौँ। And still we gonna go. Next point is Falelung, Panchthar, then we are coming Olongchung Gola. See you soon there. Yeah, अब let's make it more fruitful. अब के हुन्छ कसो हुन्छ हेर्दै जाऊँ, कथाले कता लान्छ। And at the same time we are searching for a pickup van or pickup vehicle. त्यो पछाडि सामान राखेर हिँड्नु मिल्नेवाला गाडी त्यो खोज्दैछु म। पायो भने ठिकै छ, पाएन भने it's okay, it's fine. Let's go back to Dharan. Back home and अघि मैले यो लिएको हो क्या, यो नरिवल र नरिवलको पानी for my mom. And one bad news, हाम्रो भाइरल दिदी पनि ढल्नुभयो।
त्यो भनेको भाइरललाई पनि पुरै ज्वरो आएर डेङ्गु आएको जस्तो भयो। अब so she is also down, घरमा दुईजना डाउन। अब को को ढल्छ डेङ्गुले हेर्दै जानु होला। ओए ब्रुनो, तँलाई चाहिँ डेङ्गु लाग्दैन? तेरो एनर्जी चाहिँ के साह्रो आयो? आमामामा उफ्रो हेर्नु नि यो। अब्बा के भयो? खोलिदिनु पऱ्यो तँलाई पक। अब यो पनि मसँगै जान्छ उता।
अब मलाई थाहा पाउँथेँ।
छिटो यो बोतल स्वाट्टै बनाउनु, एक बोतल
किचनमा लैजा।
खानु न, राम्रो हो क्या। मैले पानीको बोतल धोएर लिएर आएको।
किचनमा ग्लासमा हालेर दे न।
ए त्यत्रो नाटक को गर्छ, थपक्क झ्यापो पक्रेर झ्यापो खानु भनेको म पनि। आन्टी बुनु पनि ढल्यो हो। ला कतिखेर आउनुभयो तपाईँ?
भर्खर आएको।
कहाँबाट ल्याउनु भयो? नयाँ एयरपोर्ट रहेछ त नि।
3 वर्षदेखि छ त भर्खर, किन छैन र?
एयरपोर्ट रहेछ, मसँग मायाको माया गर्नुहुन्न नि।
त्यसको क्वालिटी फरक छ नि त।
त्यसको क्वालिटी त खराब भइहाल्छ नि। अनि आन्टीले यत्रो खाना बनाउनु भएछ, आम्मो फ्राई साग। आज त खाना खाउँ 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 लाग्दो रहेछ नि त।
खान।
अँ खान्छु, त्यो उयो नखाए पनि भात चाहिँ पर थोरै खान्छु, तर सब्जी चाहिँ खान्छु म जे भए पनि। बुनु खै बुनु? अब भाइरल दिदीलाई हेरौँ कस्तो छ अहिले त्यसलाई। त्यो पनि डेट डेङ्गु लागेर। यसको रुम चाहिँ यो हो क्या, यो खासमा मेरो रुम हो तर यो बस्छ। खोल्न भाइरल दिदी, के भयो तँलाई? हाँ के भयो?
बिमारी भयो।
बिमारी भइस्? किन मुख छोपेको? तेरो मुख राम्रो त छैन मलाई थाहा छ, त्यही पनि अब ओ तँलाई ज्वरो आयो होइन?
त्यसलाई चाहिँ धेरै राम्रो छ नि, बाँदर जस्तो अनुहार दिएर।
यहाँ हेर त्यस्तो बिरामी पोच्दैन एउटा। हिजो चाहिँ मलाई भाइरल दिदीले के दिनु भन्दाखेरि यी पछाडि यो टाल्ने क्या, यस्तो यो दुइटा टालिन्छ। अब यो चाहिँ कस्तो हुन्छ नि, यो चिजले यसलाई यसरी टाल्यो भने यो फोन पनि ट्याक्क अड्क्यो क्या। आया, so this is the thing. तँलाई पनि डेङ्गु लाग्यो होइन? कति ज्वरो छ तँलाई खै? आमा ओ यो त रन्किरहेको छ त, डेन्जर। यता यता फर्की त, यस्तो गर्दा यस्तो यहाँ यता फर्किन, यता हेर्न, मुख चाहिँ यता फर्कन, मुख चाहिँ तेरो थम्नेलमा।
नगर्नु नगर्नु, जाडो भइरहेछ।
ल सुत सुत सुत। तँलाई मैले नरिवल पानी ल्याइदिएको छु, आइज खानु, भात खानु आइज अरे आन्टीले।
भएको होइन होला क्या, लुगा कुल्ली पुरा लागिरहेछ।
हँ ओइ त्यसो भए त मैले हात धु तँसँग किन छेउमा आएँ यार? ला मलाई सर्यो भने हेरे ओइ पाप तँलाई ओभर लाग्छ नि फेरि।
तँलाई नै लाग्यो, लागिहाल्छ, लागिहालोस्।
न मलाई नसारे। को हो यो ह्यान्डसम? आम्मा ह्यान्डसम त ह्यान्डसम छ यो मान्छे। दाँत चाहिँ हेर्नु न ग्याप छ क्या। पहिला मेरो दाँत चाहिँ यस्तो फेँडे थियो क्या दुइटा, अनि अहिले बल्ल उयो हुन थाल्यो हो। ममको रुम चाहिँ त यहाँबाट तल सिफ्ट भएछ। अब बिरामी एउटै ठाउँमा बस्दा बस्दा ह्याङ भएर। मैले भाइरललाई पनि लिएर आइसकेँ भात खानलाई।
मेन्ट्रोल खाइहाल्नु एउटा मेन्ट्रोल।
Doctor Tamrakar is there. के
मेन्ट्रोल खायो एउटा, सिटामोल खाइहाल्नु, दिन्छ एउटा।
बस भात खा ल, तँलाई यति माया गर्छु म, मेरै भात खा,
पनि गर्नु परेन।
पर्दैन।
भात खा भात। होइन
तपाईँले के गर्नु
ब्लड टेस्ट गऱ्यो भने त डेङ्गु पोजिटिभ आइहाल्छ।
आउँदैन पछि डेङ्गु होइन, भाइरल हो।
डेङ्गु भएको भए घुँडाहरू दुख्छ नि त।
तेरो दुख्नुको लागि ठाउँ हुनु पऱ्यो नि।
राम्रो
यसको जिउ मात्रै ज्वरो मात्रै। लु भात खा, मेरो भात तँलाई आज गिफ्ट।
सिटामोल खानु 4-4 घन्टा, 5-5 घन्टामा।
गम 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 खा,
यो निकाल्नु न।
खान त्यति।
अँ भयो त।
तँलाई डाइट चाहिन्छ नि त अलिकति, बिरामी मान्छे।
यो
बाबालाई हाल्दे, बाबालाई। यो त बच्चादेखि यो घाँसफुसै नखाने क्या, यो खालि भातै नि हो।
ओ
मेरो यो एकदम ठिक छ, मेरो भात छैन, मलाई यति नै हो, म भेजिटेबल्स खान्छु।
कतिवटा भात? भात नदिनु।
चम्ची चम्ची ल्याउनु, चम्ची। वाउ, म यो भेजिटेबल देखेर थुकाइसक्यो मुखमा। खाऊ खाऊ, मजाले खाऊ, ताकतवर हुनु पऱ्यो। ओ हो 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 हो, कसले गर्छ अन्त यस्तो?
होइन।
हो हो हो। कति दिनपछि साग खानु भएको यार? म त यत्तिकै खाइदिन्छु साग।
मुखबाट झिकेको नि।
करेला
भयो।
आज खाना खा, तँलाई
खान, अलिकति करेला,
खाइसकेँ,
तागत चाहिन्छ क्या।
खुन राम्रो हुन्छ हौ।
खाइसकेँ मैले,
हाम्रो भाइरल दिदीले आज 2 थाल भात खानुभयो।
खान, खुन राम्रो।
खाइसकेँ क्या मामु।
तँलाई दिउँ करेला?
अह मेरो त यहीँ छ। भाइरल दिदीले आज 2 थाल भात खानुभयो एकदम, अनि रोटी सोटी पनि खानुभयो। अब यो भाइरलबाट अब फेरि ज्याङ्गो डिडी हुन्छ अब। सुन, मलाई पनि साग चाहिँ खान्छु।
सक्दिउँ।
थोरै थोरै, नै नै यो त खान्न मलाई निगुरो।
भयो मामु।
सागै त साग हौ, हिजो जङ्गलबाट ल्याएको नि निगुरो त।
आज पनि भात चाहिँ दुई थाल खानु पऱ्यो है। तपाईँले भात खाएको म टाइम ल्याप्स बनाउँछु। खाएको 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 खाएको। हाम्रो भाइरल यस्तो ज्वरो आएर त हेर्नु यस्तो काम गर्छ। काम गरे काम गर मजाले।
कहाँ गरेको?
बाई बाई, म आज अब बिदा माग्न चाहन्छु, म भरे आउँदिनँ,
किन?
मिटिङ छ मेरो।
गफ नदे।
साँच्ची भनेको मिटिङ छ क्या, म उता विराट चोक जानुपर्ने छ।
किन?
त्यो एउटा होटल छ नेपालीका भने त्यहाँ कुरा गर्नु जानुपर्ने छ। सो अब यहाँपछि चाहिँ डाइरेक्टली हस्पिटल जान्छु अनि 5 बजे मात्रै क्यामेरा पक्रिन्छु। ल बाई बाई, रेस्ट गर्नु। 5 बजे सकेर गएर अनि म जानु 1 घन्टा आउनु कतिखेर आउनु, त्यही भएर ल गुड नाइट, रेस्ट गर्नु। ल बाई बाई। आज खाना यस्तो खाना यस्तो मान्छेले बनाउनु भएको,
Have a nice trip. यस्तो मान्छे।
अनि अब यस्तो खाना कसले बनायो भन्दा यस्तो मान्छे आन्टीले। ल गुड नाइट, तपाईँले चाहिँ रेस्ट गर्नु। अनि दिदी खै बुनु, अब बुनु पनि ल बाई बाई।
बुढीलाई पनि लिएर आएको।
बुनु पनि अब बुनु पनि अब ढलिरहेको छ। मम्मी अलिअलि फ्रेस हुँदै हुनुहुन्छ। That's the thing. अब मेरो चाहिँ मिटिङ छ, so I'm gonna keep the camera right now, go to the hospital, काम गर्छु। एकचोटि 5 बजे क्यामेरा निकाल्छु, किनभने every time camera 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 पनि हुँदैन। यो मैले मेरो कोठा के गर्छु क्या यस्तो बिचोक। आज म दिउँसो एकछिन भयो भने सुतेँ यार। I took rest, fresh up, shower लिएँ, अब फेरि लागे। See you after while. Hey, so done with the work right now. It's 5 o'clock and आज त पुरै कालो कालो बादल तपाईँहरूलाई रिङ्गटा होला पुरै लागिरहेको छ। एन्ड now दिउँसो के हो, मैले त्यो सागपात मात्रै खाएर हो कि कस्तो भोक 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 लागिरहेको छ। So straight I'm gonna go through Dubai, हाम्रो सेज क्याफे एन्ड रेस्टुरेन्ट, त्यहाँ गएर शर्मा खान्छु म। दुबईका शर्मा लेके आऊ, जाऊ जल्दी। दुबईका शर्मा जल्दी लेके आऊ त। अनि इधर एक अक्सिजन भी बनाओ, जल्दी बनाओ, भोक लाग्यो। यो साकार दाई र विशाल दाई कतापट्टि हुनुहुन्छ? I don't know, they are not receiving the call also. म बसेर खाजा खाँदै गर्छु एन्ड then tap हान्नुपर्छ छिटो छिटो। So I got my shawarma. Wow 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 wow. So this is my all time favourite all to go chicken shawarma. म चाहिँ पहिला दुबईमा जाँदा अति मन पर्थ्यो क्या यो शर्मा चाहिँ, अनि every time I used to have. So today also for snacks खाजामा a healthy option for me. Sorry, I just tell you about this thing क्या। यसमा चाहिँ जस्ट चिकन हुन्छ, त्यो पनि ग्रिल गरेको क्या, tandoori chicken with some veggies and sauce. सेजको चाहिँ one of the best thing which I love it. तपाईँहरू पनि धरानमा हुन्छ भने सेजमा आउनुहोस् and try this. Welcome back to the vlog.
Thank you.
अब एकजना दाइ आउनुभयो, अब दुईजना आउँदैछन् भुस्तिक्रेहरू। सरी, के गर्छ भन्दाखेरि इटरीमा गएर शेर्सा कालीमा गएर ओ दह्रो धम्काएछ।
कहाँ गयो? ए, मलाई फोन गरेको थियो अघि। अरे उहाँ छानो गएर फोन गरिरहेको थियो।
ए अनि
अनि उहाँहरू कता इटली नै हुनुहुन्छ अरे?
उहाँ आउँदै हुनुहुन्छ अन the way.
वाह वाह।
अनि आएर खसीको मासु खाएपछि के हुन्छ भनौँ न, के हुन्छ भन त? निन्द्रा लाग्छ नि। दुईजना त गुड नाइट हानिरहेको रहेछ, मैले अघि उठाएको पनि आए डाक्टर साहब भन्दै थियो, फेरि ढलेछ। भाइलाई फोन गरेँ, अब घरबाटै उठाएर लाने हो दुईजनालाई। दिनभरि आज बसमा आउनुभयो नि त उहाँहरू,
ए बसमा
मसँग जानुभयो, मसँग निस्किनु भएको।
चस्मा लाउँ है म यो।
सुतुवा ओ सुतुवाहरू खसीको मासु बजाएपछि सुत्दैन त?
हो बिजुली गाडी।
ओ बिजुलीको सुत्नु चाहिँ कस्तो सुतेको आमामा, दुईजना खसीको मासु बजाएर।
अनि यो
दाइ कताबाट निस्क्ने हामी? तलैबाट निस्क्यो। ल अब चाहिँ हाम्रो यात्रा सुरु भयो। सुरुमा फर्स्ट पोइन्ट is Kerabari, अनि केराबारीबाट हामी स्ट्रेट तल जान्छौँ विराट चोक। के के आउँछ? खोर्सानी आउँछ है, खोर्सानी, त्यहाँबाट 2 मिनट्स।
कसरी
के हो, हामी जहिले यो गाडीमा हिँड्दाखेरि यो दाइले कहिले पेट्रोल हाल्छु भन्दैन दाइ। पेट्रोल हाल्नुपर्ने छ भन न दाइ।
अनि यो पेट्रोलवाला गाडी होइन क्या यो, ओ हो हो वाला हो।
के वाला हो त यो त? ए बिजुली गाडी।
अह
यो चाहिँ खतरा लाग्छ क्या मलाई, अरू कुरा थाहा छैन, यो माथिको चिज चाहिँ सबैकोमा हुनुपर्ने कुरा अँ भने म किन यो बिना पनि
ओ त्यसै तपाईँ ह्यान्डसम आएको होइन रहेछ नि।
लाइट एडिक्वेट
ह्यान्डसम आउँछ।
यस्तो गरेर यहाँ ल फोटो एउटा टक्क।
लाइट भएर।
हाम्रो दाइको गाडीमा चाहिँ अटो पाइलट छ अरे क्या।
जादु छ अरे हौ, जादु।
जादु जादु जादु। दाइ छोडिदिनु त, हात छोडेर कुदाइदिनु न, यहाँ आफै कुद्छ अरे क्या यो गाडी।
यो अगाडि भेट्यो
तर यो हाम्रो नेपालको बाटो हो दाइ, यहाँ अटो पाइलट हुँदैन। पाइलटले हात छोड्यो भने सिधै गएर अर्को पाइलट अर्को ड्राइभरसँग गएर ड्याम्म ठोकिन्छ।
ड्राइभर पाइलट
अनि त्यसपछि कम्पनीले ल ओइ के हो यो, कुद्यो त हौ, कुद्यो त हौ दाइ, आफै कुद्यो त हौ, नछुने।
के what is
यस्तो यस्तो हुन्छ है हाम्रो नेपालमा चाहिँ, सकिँदैन। तर यसको मन परेको चाहिँ यो सनरुफ हो यार, यस्तो ह्यान्डसम आउँछ पछाडिपट्टिको मान्छेहरू। म चाहिँ कहाँ छु भन्दाखेरि के हो यसको लागि सनरुफ हो कि सनरुफ हो, सनसेट यहाँ छ, गुड नाइट हुन आँटेको छ। वा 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 वा। ओके, सो हामी खोर्सानी आइसकेका छौँ। अब यहाँबाट we gonna go right turn and then दाइ पुलिसको गाडी हो, जेल पनि रहेछ त्यहाँ यार।
त्यही भित्रै गाडी
अँ गाडीभित्रै क्या। अब चाहिँ हामी सर यहाँबाट जस्ट 5 मिनट्स होला, will reach Birat Chowk and then hotel Nepalika. Nepalika भन्छ के भन्छ?
नेपाली रिका
नेपाली रिका
विराट चोकको फेमस चोक है यो चाहिँ। यहाँदेखि चाहिँ सिधै विराटनगर जान्छ। मेरो मुख हेर केटाकेटी हो, हेर देख्यौ।
31.0 किलोमिटर ट्राभल गऱ्यौँ, 36 किलोमिटर पर आवरको एभरेज स्पिडमा हामी आइपुग्यो विराट चोकको नेपाली रिका होटल।
भनिस् दादा, मेरो एकदम ठिक छ एकदम।
क्याप्टेन क्षितिजका साथ को पाइलट साकार, हामी विराट चोक नेपालका।
आइसक्यौँ। यस्तो welcome to Birat Chowk Nepal Rika.
के हो मस्की Maski.
अब जाउँ मासतिर। अझ यहाँ खासमा हाम्रो अलिअलि क्याम्पको लागि मिटिङ छ, त्यो मिटिङको लागि आएको हो with all the gang from Dharan. खै यो दुईजना आउँदैन नि त हौ।
Welcome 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 sky bar हुक्का खाने।
Welcome welcome welcome. ल अब त यहाँ के खाने अरे? वा अघिदेखि मिटिङ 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 भन्दै थिएँ। So here is the man from Nepalika hotel Birat Chowk and उहाँसँगै हाम्रो मिटिङ थियो आज। ब्रदरको नाम चाहिँ आयुष अधिकारी।
म आयुष अधिकारी दाइ।
ब्रोले अघि ला भ्लग चाहिँ अहिले एकछिनमा खिचेँ, यहाँ अहिले के के हुन्छ भन्दै थियो। Anyways we are wonderful meeting here. हामी त्यही मिटिङको लागि आएको थियौँ। हाम्रो आधी टोली उता गफ गफ चल्दैछ, हामी चाहिँ यता राम्रो फ्रुटफुल कुराहरू भइरहेछ। अब ब्रो नै भनौँ होइन, he is 27, 26, 26 and यो एजमा he is handling so many businesses and that's huge one.
26।
NYF है, NYEF भनौँ ल, म उसको बारेमा अलिकति भन्नु ल।
NYEF.
एन्ड उहाँले चाहिँ यो NYEF युथको समथिङ के छ उहाँले गर्नु हुँदो रहेछ, उहाँले भिडियोजहरू पनि देखाउनु, they explore east Nepal अनि देखाउनु पनि हुँदो रहेछ। म अलिअलि क्लिप्सहरू चाहिँ हालिदिन्छु, जस्ट त्यसको बारेमा few words।
NYF is a Nepalese Young Entrepreneurs Forum भन्ने। सो 18 to 40 इयर्सको young entrepreneurs, they gather together, एउटा प्लेटफर्म जस्तो हो। सो एउटा कमन लाइक माइन्डेड भएर चाहिँ we got to know each other. Very glad कि तपाईँ पनि गरिरहनु भएको छ। सो एउटा हस्पिटालिटी इन्डस्ट्री पनि भयो, टुरिज्म इन्डस्ट्रीलाई पनि प्रमोट गरे जस्तो भयो।
अब यहाँ केटाहरूसँग गफ गफ हुन थाल्यो। अब हामी के अरे
सेल्फ प्रोक्लेम्ड गरेको के भन्दाखेरि पूर्वमा धरान विराटनगर पूर्वमा सेजमा जस्तो मिठो हुक्का पाउँदैन है, कहीँ पाउँदैन।
सुन है केटो, सुन है,
आज मलाई कम्पिटिसन फिल भयो नेपाली रिकामा, तर मैले जित्नु चाहिँ जितेको छु।
अनि we gonna try some food यो नेपालीको टुडे। अब के के मगाएको छौँ, कबाब सबाब होइन, खतरा आइटम, यसो ट्राई गरेर तपाईँहरूलाई पनि देखाउँछौँ। म चाहिँ काम सुरु गर्छु।
ब्रदर, अनि सुन्दर हराच्याको ढुकुर जोडी के भयो?
ए यो चाहिँ हाम्रो मेयर साहबलाई थाहा छ दाइ।
त्यो भने चाहिँ के हो,
उहाँ देऊ ढुकुर,
के हो यो?
होइन, अब यो हाम्रो कति 14वटा कि कतिवटा ढुकुर जोडीलाई चाहिँ सम्मान गर्नुभएको छ मेयर साहबले, हाम्रो नगरपालिकाले।
त्यो भने ढुकुर भने चाहिँ के हो?
मतलब पर्फेक्ट कपाल क्या।
लाइक पर्फेक्ट कपाल, त्यो डिभोर्स नभएको भनौँ न त्यो कपाल।
ए
अब त्यसमा अब
केटाहरूको फेरि। तर यहाँको मान्छेहरू वाइल्ड उयो रहेछ क्या,
इन्टेलिजेन्ट।
सक्यो। अब यहाँ सार्क ट्याङ्क सर चाहिँ यहाँ हुन्छ, हाम्रो पूर्वको वान एन्ड ओन्ली। कस्तो ब्लु वेल हौ
यो चाहिँ यो हिले माछा।
यो, Jalkapur Jalkapur. Thank you so much बहिनी, यस्तो भोक लागिसकेको थियो, भुटेको भात पनि काम चलाउनु पर्छ है। अब तिमी भेज रहेछौ नहेर,
मेरो म्यानेजर भाइ कहाँ छ हौ?
मिठो छैन होला हौ दादा।
हेट टेरिको, त्यसो तिमी क्यामेरा पक्ड यहाँ हेर। अब दाइले कसरी खान्छ है, यो मिठो छ छैन म भन्छु।
सुन्न,
रेजमा रेडी हुँदैछ यता दाइ। मिठो छ दाइ? 10 out of.
खाँदा बोल्नु हुँदैन क्या। 10 out of 9। आयो है हाम्रो चिकन टिक्का कबाब।
पासा।
खानै उयो गर्नु बिर्सेछ यार। And this is the kebab.
Dialogues हो।
Okay, done with the meeting. सबैजनासँग राम्रो गफ गफ भयो आज, रमाइलो भेटघाट। नाउ भ्लगको टेन्सन चल्दैछ, अपलोड गर्नु पनि रेन्डर सेन्डर सबै गरिसक्यो, भ्लग निस्किने टाइम भइसक्यो, but I'm still here. But अब इटरी जाने, फेरि इटरीमा अर्को मिटिङ छ, मिटिङै मिटिङ मिटिङै मिटिङ, कति हो meeting. Let's go to Itahari next point. अब देखाउनु लागेको छैन। I think I'm gonna end the vlog यतिमै। ममलाई अघि अलिकति साह्रो भएछ, तर आज I was like out for the meeting, so I'm so sorry. मैले घर गएर अपडेट गर्नु पनि पाएन, भेट्नु पनि पाएन। I'm gonna go tomorrow. So thanks for watching. Good night everybody, see you in the next vlog.
हामी चाहिँ नेपाल टिकाबाट निस्किँदैछौँ। हाम्रो क्षितिज दाई भनेको चाहिँ ब्लु वेल हो। हामीले भनेको पटक पटक भनिरहेको छौँ। तपाईँहरूलाई पनि यो सफ्टवेयरको सल्युसन चाहिएको छ कुनै कुरामा, इन्भेन्ट्री मिलाउनु पर्ने होस्, चाहे तपाईँको सुपर मार्केट होस्, मिनी मार्ट होस्, होइन दाइ, अरू के भन्नुहुन्छ? What is Sajilo 360? What do say?
General trade, wholesale, restaurant, coffee shop, Supermarket, grocery, retail, any kind of
आउँदै हो बाटोमा हो।
Warehouse.
छोड्ने चाहिँ कुरा के हो?
वेयर हाउस म्यानेजर सबै हुन्छ तपाईँको। अब चढौँ चढौँ भन्यो, मलाई कम्प्लिट गर्नै दिएन। सजिलो 360ले मलाई पैसा चाहिँ दिएको छैन होइन, तर राम्रो सफ्टवेयर छ, त्यही भएर सजिलो छ।